नमस्ते BBS second year dear student, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा आज भर्खर हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई वार्म welcome. एउटा सब्सक्राइब गरेर, लाइक गरेर यो भिडियो सेयर गर्नुहोला आफ्नो साथीहरूमाझ। तपाईँहरूको इक्जाम आउन मात्र अब 20 दिन, 21, 22, 23 दिन जति बाँकी छ। तपाईँहरूले अहिलेसम्म प्रिपेरेसन गर्नुभएको छैन भने पाँचवटा सब्जेक्टको अनलाइन क्लास र पाँचवटा सब्जेक्टको नोट, पिडिएफ, भिडियो हामीसँग उपलब्ध छ। बिबिएस सेकेन्ड इयर एकाउन्ट, त्यसपछि बिबिएस सेकेन्ड इयरको फाइनान्स, माक्रो इकोनोमिक्स, ओबिएचआरएम, बिजनेस इङ्ग्लिस गरेर हामीसँग पाँचवटा सब्जेक्टको पुरै कम्प्लिट नोट्स, पिडिएफ, भिडियो पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ मात्र तपाईँहरूको लागि यो 20 डेजको क्लासहरू हामीले ल्याइसकेका छौँ। त्यो क्लास र हरेक युनिटको रेकर्डेड भिडियो, नोट, पिडिएफ पाउन सक्नुहुन्छ। यसरी यसरी पाउन सक्छ भनेर म तपाईँहरूलाई यहाँ स्क्रिनमा राखिदिनेछु। बिबिएस सेकेन्ड इयरको इक्जाम आउन धेरै थोरै समय बाँकी भएको कारणले गर्दाखेरि अब कसरी पढ्ने त भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। कसरी चाहिँ पढ्ने हो त? ल, दिनमा के नभए पनि 3 घन्टा पढ्नुपर्ने हुन्छ। दिनमा दैनिकी 3 घन्टा पढेर धेरै प्रायोरिटी तपाईँले एकाउन्ट, फाइनेन्स, ओबिएचआरएमलाई दिनुपर्ने हुन्छ, ए के अरे माक्रो इकोनोमिक्सलाई दिनुपर्ने हुन्छ, न्युमेरिकलहरू, च्याट न्युमेरिकलहरू चाहिँ मार्क्स लिएर आउनको लागि। अनि बाँकीको चाहिँ बिहान उठेर एक एक घन्टा थ्योरीहरू पढ्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाईँको के के आउँछ भन्दाखेरि एकाउन्ट हो। एकाउन्टमा थ्योरीहरू बिहान उठेर पढ्नका लागि थ्योरीबाट मात्रै 50देखि 55 मार्क्सको आउँछ। फाइनान्समा थ्योरीबाट मात्रै 30देखि 40 मार्क्सको आउँछ हो। ओबिएचआरएममा अनि त्यसपछि ओबिएचआरएम पुरै थ्योरी भयो, बिजनेस इङ्ग्लिस पुरै थ्योरी भयो, अनि माक्रो इकोनोमिक्समा न्युमेरिकल चाहिँ जम्मा 15, 10, 25देखि 30 मार्क्सको जति न्युमेरिकल आउँछ यो चाहिँ है। यिनीहरू चाहिँ थ्योरी हो, बाँकीको न्युमेरिकल। अनि ओबिएचआरएमहरू सबै थ्योरी हो। त्यसपछि बिजनेस इङ्ग्लिसहरू पनि सबै के हो त? थ्योरी नै हो। अब यसमा पनि कुन कुन पढ्ने भन्ने कुराहरू इङ्ग्लिस नेपाली दुवैबाट डिस्क्राइब गरेर राखिदिएको छु। हरेक युनिटहरू तपाईँले यसरी पढ्न सक्नुहुन्छ भनेर मैले डिस्क्राइब गरेर राखिदिएको छु। यहाँ म एकचोटि देखाइ पनि दिन्छु है। तपाईँहरूले चाहिँ यो नोट्सहरू पाउन सक्नुहुन्छ। जस्तै फाइनेन्समा क्लिक गर्नुभयो भने फाइनेन्सको सम्पूर्ण युनिट 1देखि लिएर लास्ट युनिटसम्म यो थ्योरी अनि त्यसपछि इङ्ग्लिस नेपाली दुवैमा राखेको छ यो है, राम्रो देख्नु भएन। यिनीहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ। अनि भिडियो भयो हो, यो नोट्स भयो, अनि त्यसपछि भिडियो भयो, अनि युनिट 2को, युनिट 4को, युनिट 3को गरेर सबै कुराहरू सबै युनिटको राखेको छ र कसरी पास हुने भन्ने कुरा पनि मैले यहाँ राखेको छु। यसरी फाइनेन्सको कुरा गर्ने हो भने त्यसपछि तपाईँ त्यसै गरिकन एकाउन्टको कुरा गर्नुहुन्छ भने एकाउन्टको पनि सम्पूर्ण कुराहरू तपाईँहरूले एसेस पाउन सक्नुहुन्छ। एकाउन्टको पनि यसै गरिकन सम्पूर्ण कुराहरू राखेको छ, प्रोजेक्ट कस्टिङदेखि लिएर इक्जाममा इक्जाम ओरिएन्टेड। अनि अर्को तपाईँको इकोनोमिक्सको कुरा गर्नुहुन्छ भने, माक्रो इकोनोमिक्सको कुरा गर्नुहुन्छ भने त्यसको पनि सम्पूर्ण कुराहरू छ। जस्तै तपाईँको युनिट 1, युनिट 1मा यहाँ चाहिँ रेकर्डेड भिडियो र नोट्स छ, यहाँ नोट्स छ, रेकर्डेड भिडियो, नोट्स। त्यसपछि युनिट 2को एकदम इम्पोर्टेन्ट, 15 मार्क्समा नआए पनि 10 मार्क्समा यहाँबाट फिक्स आउने छ। यहाँबाट सम्पूर्ण कुराहरू थ्योरीहरूलाई मैले चाहिँ इङ्ग्लिस नेपाली दुवैबाट राखेको छु। इक्जाम ओरिएन्टेडहरू हुन् यिनीहरू। यहाँबाट तपाईँहरूको 15 मार्क्स आउँछ, त्यसपछि यहाँबाट 15 मार्क्समा आउँछ। 15 मार्क्समा आउनेहरूको मजाले राखिदिएको छु थ्योरीहरू लेखाएर। यो पिडिएफहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यिनीहरू पिडिएफहरू हो। पढ्नका लागि चाहिँ चाहिने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँ राखिदिएको छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब यो इकोनोमिक्स भइसकेपछि ओबिएचआरएम हो। ओबिएचआरएम पनि हरेक युनिटहरूको इङ्ग्लिस नेपालीबाट राखिदिएको छु। युनिट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 कसरी पढ्ने, 11, 12, अनि त्यसको पिडिएफहरू यहाँ छ। तपाईँले भिडियो पनि हेर्न सक्यो समय भएको बेलामा। यदि समय नभएको बेलामा चाहिँ पिडिएफहरू डाउनलोड गरेर पिडिएफहरू पनि पढ्न सकियो। जहाँ चाहिँ इङ्ग्लिस नेपाली हेर्नु त अर्गनाइजेसन बिहेभियरको इङ्ग्लिस नेपालीबाट छ, इक्जाम ओरिएन्टेड कुराहरू हो यो। योहरू सम्पूर्ण चाहिँ तपाईँले इङ्ग्लिस नेपालीबाट हेरेर मजाले पढेर प्रिपेरेसन गरेर इक्जाममा एकदम धेरै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसै गरिकन इङ्ग्लिसको चाहिँ तपाईँहरूले चाहिँ यो कोड हान्नुपर्ने हुन्छ इङ्ग्लिसको। अनि त्यस्तै गरिकन चाहिँ हामीले यो पेमेन्ट ग्रुपहरू हो, तपाईँहरू ग्रुपमा आएर चाहिँ सम्पूर्ण कुराहरू सोध्न चाहनुहुन्छ, क्लास हुने बेलामा क्लास बस्न चाहनुहुन्छ भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अर्को कुरा भन्नुपर्दाखेरि यो पाँचवटै सब्जेक्टको recorded video, note, पिडिएफहरू यो चाहिन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मलाई नर्मली वाट्सएपमा 9841414845मा वाट्सएप गरी कि त क्लास बस्ने हो भने तपाईँले क्लास बस्नु भन्नु पऱ्यो, कि त होइन भने नोट चाहिने हो भने नोट्स भनेर भन्नु पऱ्यो है। हामीले एकदम सस्तो रूपमा नोट्स 5वटा सब्जेक्टको 1000 रुपियाँमा दिइरहेको छौँ है। त्यसमा सम्पूर्ण कुराहरू एसेस पाउनुहुन्छ तपाईँले, यो बाहेक अन्त पढ्नु परेन। क्लास मात्रै 2500मा 5वटा सब्जेक्टहरूको चाहिँ मैले दिइरहेको छु है। ठिक छ, क्लास पनि पायो, यो भित्र नोट्स, भिडियो, पिडिएफ, क्लास सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ। तपाईँले म्यासेज गर्न सक्नुहुन्छ यसमा। अनि आजैदेखि चाँडोभन्दा चाँडो सम्पूर्ण कुराहरू पढेर चाहिँ हजुरहरूले राम्रोभन्दा राम्रो उत्कृष्ट रिजल्ट ल्याउनको लागि बिबिए सेकेन्ड इयर स्टुडेन्टहरू, सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ बधाई छ। राम्ररी पढ्नु होला, आफ्नो प्रिपरेसन चाहिँ राम्रो गर्नु पऱ्यो। मार्क्स राम्रो चाहिने हो भने अलिकति मिहिनेत राम्रै गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिक बढी नै फोकस गरेर पढ्नु होला। अनि हाम्रो तपाईँहरूलाई नोट्सहरू चाहिँ अनि नोट्सहरू चाहिँ अनि हजुरहरूलाई नोट्सहरू चाहिँ हाम्रो वेबसाइट, नोट्स, पिडिएफ, भिडियो सम्पूर्ण कुरा चाहिए चाहिँ तपाईँहरूले हामीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। नोट्स मात्रै चाहियो हो भने चाहिँ तपाईँले हाम्रो वेबसाइट सम्पूर्ण नोट नभए पनि अलिअलि हामीले नोटहरू राखेका छौँ, त्यसमा गएर वेबसाइट www.gajabkosir.xyzमा यो वेबसाइटमा जानुभयो भने त्यहाँबाट बिबिए सेकेन्ड इयरको हेर्नुभयो भने सम्पूर्ण कुराको नोट्सहरू हामीले राखिदिएको छु। नोट्स र रेकर्डेड भिडियोहरू, युट्युबको भिडियोहरू हामीले राखिदिएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले gajabkosir.xyzमा गएर है त website. Thank you so much, हामीलाई फलो गरिराख्नु होला।